केपी ओलीलाई म किन उनलाई त्यति धेरै दोष दिन चाहन्न भने उनी त आफ्नो फाँसीवादी लोकतन्त्र विरोधी एउटा मूर्खतापूर्ण हरकतमा निरन्तर छन्। 46-47 सालदेखि जेलमा बसेको कुरा एउटा बेग्लै पाटो, विविध कारणले गर्दाखेरि सुरुमा जापानमा अलिकति भूमिका निर्वाह गरे, पछि जेलमा बसे। जेलबाट निस्केपछिको उनको इतिहास तपाईँले हेर्नुभयो भने उनी निरन्तर प्रतिगमनको यात्रामा उनी छन् र जुन क्रान्तिकारी आन्दोलन भए यसको सबभन्दा प्रखर विरोधी उनी थिए। नेपालका जुन मुख्य लोकतन्त्रका मुद्दा थिए त्यसका विरोधी उनी नै थिए। राष्ट्रियताका मुद्दामा सबभन्दा राष्ट्रघाती मान्छे तिनै थिए। तर विडम्बना के भयो भने तपाईँ हामीले क्रान्तिकारीहरूले, परिवर्तनकामीहरूले हामीले चाहिँ एउटा सजगता अपनाउन नसक्दा यस्ता चाहिँ इतिहासबाट चाहिँ फ्याँकिनु पर्ने, मिल्काइनु पर्ने पात्र फेरि चाहिँ क्रान्तिकारी परिवर्तन पछिको अवस्थामा उनको हातमा नेतृत्व गर्यो। चुनाव मात्रै लोकतन्त्र होइन, त्यसको जुन अन्तर्य हो, त्यसको प्रक्रिया हो, विधि हो, सब मिलेको मात्रै लोकतान्त्रिक चुनाव हुन्छ। त्यस अर्थमा यो तानाशाहहरूले आफ्ना निरङ्कुश प्रवृत्तिलाई ढाकछोप गर्नको निम्ति चुनावको चाहिँ बहाना जहिले पनि गर्छन्। संसारभरिका तानाशाहहरू जसले लोकतन्त्रको हत्या गरेका छन्, प्रतिनिधि सभाको चाहिँ विघटन गरेका छन्, तिनले सधैँ यो भन्ने गरेका छन्। त्यसैले चुनाव घोषणा गर्ने बित्तिकै अब त्यहाँ गएपछि लोकतन्त्र ट्र्याकमा आउँछ भनेर बुझ्नु बिल्कुल गलत चाहिँ हुन्छ, त्यति सहज छैन। नेपाली जनता आफैले आफ्ना चुनिएका प्रतिनिधि मार्फत बनाएको संविधान यति एउटा हो। योभन्दा अगाडिका संविधानहरू परम्परादेखि हामीमा अथवा हाम्रा बाबुबाजेमा अथवा हाम्रो परिवारमा निहित राज्यका सत्ता र सार्वभौम सत्ताको प्रयोग गरिबक्सी यो संविधान जारी गरेका छौँ भनेर 5वटा संविधान त्यसै जारी गरिया। नेपाली जनता सार्वभौम थिएनन्, राजा महाराजाहरूले पदशमशेर हुँदै राजा वीरेन्द्रसम्मले चाहिँ त्यसलाई चाहिँ जारी गरेका थिए। त्यसैको निम्ति जनता सार्वभौम नभएसम्म, जनता आफैले संविधान नबनाएसम्म लोकतन्त्र पूर्ण हुँदैन भनेर संविधान सभाको नारा उठाउने 46 सालदेखि हामी फुच्चे फाचे थियौँ, त्यति बेला कहिले सुन्दैन थियो। दमननाथजी अलिकति वरिष्ठ व्यक्तित्व, उहाँले चाहिँ अलिकति बोलिदिनुहुन्थ्यो। तैपनि हामी किन भनेका थियौँ यति, म कानुनको विद्यार्थी होइन, मेरो कमन सेन्सले के भन्थ्यो भने राज्यका सत्ता र सार्वभौम सत्ता जहाँ छ त्यसले चाहिँ त्यसको दुरुपयोग गरिदिन्छ। राजा महाराजाले 17 सालमा त्यसरी गरे र पछि पनि सम्भावना छ भनेर हामीले भनेका थियौँ। त्यसैको निम्ति त्यत्रो जनयुद्ध भयो, मधेस विद्रोह भयो, त्यसको बलमा संविधान सभाबाट जुन संविधान जारी गरियो यो नेपाली इतिहासको एउटा ऐतिहासिक परिघटना नै हो। त्यसका तपाईँ हामी सदस्य हुनुको नाताले हामीले गर्व गर्नुपर्छ र बच्चा त हामीले जन्मायौँ, तर त्यसको हुर्काउने रक्षा गर्ने जिम्मा पनि त हाम्रो हो नि। त्यस अर्थमा यो कार्यक्रमले तपाईँले जुन जिम्मेवारी बोध प्रदर्शन गर्नुभएको छ, एउटा जिम्मेवार आमाले आफ्नो शिशुप्रतिको चाहिँ ममता प्रदर्शन गर्दै यसलाई कसैले हत्या गर्न लाग्दा अझ यो कंसले चाहिँ कृष्णलाई हत्या गरेर अनेक प्रपञ्च गरेको थियो भन्ने प्रसङ्गहरू हामी सुन्छौँ। त्यस्तै आधुनिक कंस, ओली रूपी कंसहरूले जुन गर्न खोजिरहेका छन् र अहिले प्रकारले म त भन्छु मूर्छित बनाएका छन्, एउटा कोमामा पुगेको छ यो संविधान। यसलाई बचाउनको निम्ति तपाईँ हामीले यो प्रयत्न गर्नै पर्थ्यो, गरेका छौँ। यो चाहिँ स्तुत्य छ, प्रशंसनीय छ, अगाडि बढौँ भन्ने मेरो चाहिँ पहिलो आग्रह यो छ। दोस्रो कुरा, यसको बुझाइमा धेरै मानिसहरू के छ भने प्रधानमन्त्रीले चुनाव घोषणा गर्नुभएकै छ, उहाँलाई काम गर्नेले अप्ठ्यारो पार्यो त उहाँले के बिग्रिएको छ त, चुनावमा गए भइहाल्यो, लोकतन्त्र भनेको चुनाव हो। मैले अस्ति पनि भनेको थिएँ, हामी विज्ञापन सुन्ने गर्छौँ, चिसो भनेको कोका कोला भने जस्तै लोकतन्त्र भनेको चुनाव भन्ने अर्थमा जसरी अहिले दमनजीले भनिसक्नु भएको छ, चुनाव मात्रै लोकतन्त्र होइन, त्यसको जुन अन्तर्य हो, त्यसको प्रक्रिया हो, विधि हो, सब मिलेको मात्रै लोकतान्त्रिक चुनाव हुन्छ। त्यस अर्थमा यो तानाशाहहरूले आफ्ना निरङ्कुश प्रवृत्तिलाई ढाकछोप गर्नको निम्ति चुनावको चाहिँ बहाना जहिले पनि गर्छन्। संसारभरिका तानाशाहहरू जसले लोकतन्त्रको हत्या गरेका छन्, प्रतिनिधि सभाको चाहिँ विघटन गरेका छन्, तिनले सधैँ यो भन्ने गरेका छन्। त्यसैले चुनाव घोषणा गर्ने बित्तिकै अब त्यहाँ गएपछि लोकतन्त्र ट्र्याकमा आउँछ भनेर बुझ्नु बिल्कुल गलत चाहिँ हुन्छ, त्यति सहज छैन। र अर्को साथीले भनेकै कुरामा जोड दिन म चाहन्छु, यो चाहिँ प्रतिनिधि सभाको मात्र विघटन होइन, यो संविधानकै यो विघटन हो, लोकतन्त्रकै प्रकारान्तरले विघटन हो र यो प्रतिगमनतर्फको यात्रा। यो बुझिएन भने फेरि तपाईँ हामीले हेरौँ न त भन्ने चाहिँ कतिपयलाई रिस उठिया छ, यो संविधान अपूर्ण छ थिएन त्यसैले खायो खुच्ची भनेर एक थरी साथीहरू बसिराख्नु भएको छ, एक थरी साथी यो 12 बुँदेदेखिकै यात्रा गलत थियो लो खायो भनिराख्नु भएको छ, अर्को साथीहरू यो अपुरो थियो भनिराख्नु भएको छ। अलिक क्रान्तिकारी अग्रगामी कोणबाट भने पश्चगामी कोणबाट त उनीहरूलाई यो मन परेकै थिएन, यो चाहिँ भत्किएको राम्रै भयो भनेर भनिरहेका छन्। त्यसैले यति बेला आरोप प्रत्यारोप गर्ने बेला होइन मेरो भनाइ यो। यसको समीक्षा पछि गरौँला। मुख्य कुरा के हो भने यो जनतामा निहित सार्वभौम सत्ता प्रयोग गरेर जारी गरिएको संविधान जतिसुकै त्रुटिपूर्ण अपूर्ण भए पनि यसलाई जोगाएर यसमा टेकेर हामी अगाडि बढ्ने, योभन्दा पछाडि हटेर अथवा यसको चाहिँ हत्या गरेर फेरि लोकतन्त्रको चाहिँ रक्षा चाहिँ हुन पनि सक्दैन। र योभन्दा धेरै ठुलो बलिदान हामीले यो त दसौँ हजारको बलिदानबाट प्राप्त हो नि त्यो।
त्यसले अब यो गुम्यो भने हामीले चाहिँ अझ त्यो मात्रै होइन, म त भन्छु भन्नै सकिँदैन, दसौँ हजार मात्रै लाखौँको बलिदान पनि दिनुपर्ने स्थिति पनि आउन पनि सक्छ। त्यसो भएको हुनाले यसलाई हामी सबैले गम्भीरतापूर्वक लियौँ भन्ने मेरो चाहिँ दोहोरो चाहिँ आग्रह छ। अब तेस्रो परिघटनाहरू के होलान् भन्ने छ। म त बडो डरलाग्दो दृश्य देखिरहेको छु। दमनजीवाले भन्नुभएको छ संवैधानिक मात्रै कुरा हुँदा त ठिकै हो, यो संविधानले केही व्याख्या तर्क गरेर त यसलाई जायज ठहर्याउने ठाउँै छैन। अधिवक्ता साथीहरूले भनिसक्नु भएको छ। हामी त चाहिँ संविधान सभामा चाहिँ प्रत्येक बहसमा छलफल गरेर आएका मान्छेहरू, म त पछिल्लोचोटि चाहिँ संविधान समितिको सभापति मात्रै पनि भएको नाताले संवैधानिक कानुनी हिसाबले शब्द केलाएको हिसाबले त यसलाई जायज गरेर पनि ठाउँ कहीँ पनि छैन। त प्रश्न फेरि के आउँछ भने मुख्य कुरो भनेको चाहिँ फेरि राजनीति नै हो। संविधान भनेको पनि राजनीतिक शक्ति सङ्घको दस्तावेज हो। संविधान भनेको कानुन मात्रै दस्तावेज होइन, यो चाहिँ लिगल पोलिटिकल डकुमेन्ट हो र त्यसको निर्माण चाहिँ तत्काल विद्यमान समाजमा विद्यमान जुन शक्ति सम्बन्ध हुन्छ, वर्गीय जातीय क्षेत्रीय लैङ्गिक सम्बन्ध हुन्छ, त्यसको आधारमा त्यो अधिकारहरूलाई लिखत गर्ने चाहिँ दस्तावेज हो यो। त्यसो भएको हुनाले हिजोको क्रान्तिकारी उभार भएको बेलामा खास गरी माओवादी जनयुद्धले जुन तलदेखि विद्रोह चाहिँ जन्माएको थियो, मान्छेले जागृत गराएको थियो, यसको अपूर्णतालाई मधेस आन्दोलन, थारू विद्रोह लगायतकाले पूरक रूपमा काम गरेका थिए। अब अहिले त्यो एकदम ओझेलमा परेको चाहिँ अवस्था छ। हामी कहाँ मात्रै होइन, 21औँ शताब्दीको दोस्रो शताब्दी दशकसम्म आइपुग्दा विश्वमा एउटा प्रतिक्रान्तिको लहरतिर छ। ट्रम्पहरूदेखि जन्मेका होइनन्, बोल्सोनारोहरूदेखि लिएर विश्वभरिका तानाशाह हाम्रै छिमेकका प्रवृत्ति तपाईँले हेर्नुभयो भने सबै लोकतन्त्र विरोधी पश्चगमनतिरका यात्रा छन्। र केपी ओली किन आए भन्नुभयो त भने भयो यही लहर अनुसार केपी ओली आए। उनी त मिल्काइएका पात्र हुन् केपी ओली त, उनले त पहिलो संविधान संस्था बढाइरहेका मान्छे हुन् नि त तिनी, उनलाई त ठुलो प्रतिशोध लिनु थियो। जनयुद्धभरि सबभन्दा बढी सत्तसराप गरी उनै थिए। त्यसको सुरुमा म आफै थाहा छ वित्तकाण्ड भनेको बेलामा कुकुर लिएर मैले त उनी गृहमन्त्री काट्न आएकै हुन् त्यति बेला। त्यति बेलादेखि उनी त निरन्तर छन् भन्छु क्या। केपी ओलीलाई म किन उनलाई त्यति धेरै दोष दिन चाहन्न भने उनी त आफ्नो फाँसीवादी लोकतन्त्र विरोधी एउटा मूर्खतापूर्ण हरकतमा निरन्तर छन्। 46-47 सालदेखि जेलमा बसेको कुरा एउटा बेग्लै पाटो, विविध कारणले गर्दाखेरि सुरुमा झापामा अलिकति भूमिका निर्वाह गरे, पछि जेलमा बसे। जेलबाट निस्केपछिको उनको इतिहास तपाईँले हेर्नुभयो भने उनी निरन्तर प्रतिगमनको यात्रामा उनी छन् र जुन क्रान्तिकारी आन्दोलन भए यसको सबभन्दा प्रखर विरोधी उनी थिए। नेपालका जुन मुख्य लोकतन्त्रका मुद्दा थिए त्यसका विरोधी उनी नै थिए। राष्ट्रियताका मुद्दामा सबभन्दा राष्ट्रघाती मान्छे तिनै थिए। तर विडम्बना के भयो भने तपाईँ हामीले क्रान्तिकारीहरूले, परिवर्तनकामीहरूले हामीले चाहिँ एउटा सजगता अपनाउन नसक्दा यस्ता चाहिँ इतिहासबाट चाहिँ फ्याँकिनु पर्ने, मिल्काइनु पर्ने पात्र फेरि चाहिँ क्रान्तिकारी परिवर्तन पछिको अवस्थामा उनको हातमा नेतृत्व गर्यो। यो किन यो भयो भने जहिलेसुकै नै क्रान्तिकारी परिवर्तनपछि त्यसलाई संस्थागत गर्नको निम्ति जो क्रान्तिकारी परिवर्तनकामी शक्ति हुन्छन् तिनीहरूको हातमा केही दशक राज्य सत्ता हुनुपर्छ अनि तिनीहरूले बल्ल त्यसलाई संस्थागत गर्छन्। किन यो त खालि दस्तावेज र नीतिगत दिशानिर्देश नै गरे हो संविधानले, त्यसअनुसार नै कानुनहरू बनाउने कुरा, राज्यका विभिन्न अङ्गहरूलाई चाहिँ फेरि रूपान्तरण गरेर संस्थाहरू निर्माण गरेर इन्स्टिट्युसन बिल्डिङ गर्ने कुरा, यो नभइकन विकास समृद्धि र लोकतन्त्र स्थायित्व पाउँदैन। युरोप र अमेरिकाभरिको उदाहरण त्यही हो, जहाँसुकै पनि क्रान्ति परिवर्तन भएको छ, संविधान सभाबाट संविधान बनेको छ, त्यसपछिको केही कालखण्ड पुरा जमानातिर कुरातिर नरहने, युरोप र अमेरिकाको कुरा नगरौँ, पछिल्लोचोटि भएका चाहिँ भारतकै कुरा तपाईँले हेर्नुभयो भने त्यहाँ पनि त संविधान सभाबाट भले हाम्रो जस्तो बनायो भने बिल्कुल सही भन्नुभयो साथीहरूले, हाम्रो जस्तो यस्तो प्रतिनिधित्वपूर्ण संविधान सभा विश्वमा कहिले पनि भएकै थिएन, तैपनि संविधान सभाबाट पछिल्लोचोटि बनेको चाहिँ त्यहाँ हो र अरू विभिन्न देशका हुन्। त्यहाँ तपाईँले हेर्नुभयो भने अथवा क्रान्ति भएकै, कम्युनिस्ट क्रान्ति भएकै देशहरू, भियतनाम लगायतका देशहरू तपाईँले हेर्नुभयो भने अथवा चाहिँ अहिले पछिल्लोचोटि परिवर्तन आएका देशहरू हेर्नुभयो भने त्यहाँ चाहिँ त्यो परिवर्तनकामी जो शक्तिहरू थिए तिनले केही दशक नेतृत्व गरेका छन् र संस्था बनेको छ, त्यसको जगमा यहाँ आएको छ। अमेरिकामा 200 वर्षमा किन टिक्यो, भलै ऊ ट्रम्प जस्तो बद्रे आएर त्यत्रो बद्र पनि उसले गर्यो, त्यो एउटा खालको, तैपनि तिनीहरूको इन्स्टिट्युसन बलियो भएको हुनाले 10 दिन मात्रै समय बाँकी छ, तैपनि त्यसलाई दण्डित गर्छु भन्ने त्यो हो नि संस्था भने त। त्यहाँ जनप्रतिनिधि सभा 200 वर्षमा कहिले पनि विघटन भएको छैन भने त्यो ती उदाहरण हुन् नि। त्यसैले हामी कहाँ चाहिँ के भयो भने हामीले क्रान्ति र परिवर्तन हामीले गऱ्यौँ, तर के गर्यौँ भने त्यसलाई चाहिँ फेरि कार्यान्वयन गर्ने एउटा दुध कुर्नलाई चोर बिरालोलाई दुध कुर्न छोडिदिए जस्तो गरेर हामीले अब संविधान सभा पछिको चाहिँ सरकारमा चाहिँ केपी ओली महान ठुलो राष्ट्रवादको एउटा लहरमाथि चाहिँ उभिएर सत्तामा हामीले पुर्याइदियौँ र उनले यसलाई पुरै भत्काउन, पुरै प्रतिशोध, इतिहासप्रतिको प्रतिशोध भन्छु मैले, त्यस ढङ्गले उनी चाहिँ आएका हुन्। त्यसैले यो यत्तिकै यहाँ यो रोकिनेवाला छैन र आगामी दिनमा झन् बढी चाहिँ दुर्घटनाहरू देशमा हुनेवाला छन् र अन्तत यो संविधानलाई पूर्ण रूपले खारेज उनले नगरेसम्म र यो हाम्रो प्राप्त गरेका जुन उपलब्धि ती नउल्टिएसम्म यो रोक्नेवालै छैन। किन पहिरो त गयो नि, ठुलो चाहिँ तपाईँले ढुङ्गो चाहिँ त्यहाँ निकालिएपछि पहिरो कसरी जान्छ भने तपाईँले थाम्नै सक्नुहुन्न, पिनै पुगेर तलै पुगेर मात्रै त्यो रोकिन्छ भने यस्तो खतराको अवस्थामा चाहिँ हामी छौँ। त्यसो भएको हुनाले यसलाई चाहिँ सबैले गम्भीरतापूर्वक लियौँ र यस्ता पात्रहरू किन आउँछन् भने हाम्रो समाज, यो म अलिकति पछाडि आउँछु, जबसम्म यो आर्थिक सामाजिक सांस्कृतिक बनोट पनि त्यही अनुरूपको हुँदैन त्यति बेलासम्म यस्ता परिघटना भइराख्ने, क्रान्तिपछि प्रतिक्रान्ति, प्रतिक्रान्ति फेरि क्रान्ति हुने त्यहाँको नियमै हो। हामी नेपालीहरूको एउटा बानी मैले सुरुदेखि यो क्रान्ति जनयुद्धपछि आउने बेलैदेखि निरन्तर भन्ने गर्थेँ, तपाईँले किन यस्तो हत्या हिंसा गर्नुभयो भन्थ्यो मान्छेहरूले। खास गरी पश्चिमाहरूलाई चाहिँ युरोप र अमेरिकाका मान्छेहरूलाई, वर्ल्ड ब्याङ्कका मान्छेहरूलाई मैले भने यो क्रान्ति नभइकन, हत्या हिंसा नभइकन कुन देश अगाडि बढाएको छ भन त भन्थेँ मैले क्या नि। अमेरिकामा कति लाख मान्छे मरेका थिए, युरोपमा कति लाख मान्छे मरेका थिए, त्यो चाहिँ ठिक थियो भन्न खोजेको होइन, तर 100-150 वर्ष थियो, तपाईँले त्यो बिर्सनुभयो। हामी ढिलो भयो, हाम्रो गल्ती, नेपाली गल्ती भनेको ढिलो क्रान्ति गऱ्यौँ हामीले, र ढिलो क्रान्ति पनि अपूर्ण क्रान्ति गऱ्यौँ, हलाल क्रान्ति गऱ्यौँ, पुरै छिनाल क्रान्ति हामीले गर्न सकेनौँ। त्यसको पीडा हो भन्थ्यो। म त्यही भन्छु, यस्ता पात्रहरू आइराख्नु, यस्तो भइराख्नुको पछाडि एउटा आम नियम त क्रान्तिपछि प्रतिक्रान्ति हुँदै एउटा श्रृङ्खलाबाटै समाज अगाडि बढ्ने हो। त्यसलाई चाहिँ तपाईँले कहिले खारेज गर्न सक्नुहुन्न। मानव जाति सभ्यता समाज रहेसम्म यो चाहिँ श्रृङ्खला चलिरहेको छ, यो निरन्तर क्रान्ति, कन्टिन्युस रेभोल्युसन श्रृङ्खला, त्यसैको एउटा कारण त हो। तर हामीमा चाहिँ बढी छिटो छिटो किन यस्तो भइरहेछ भने हामीले क्रान्ति पुरा नै गर्न पाएनौँ। विविध ढङ्गले चाहिँ हामीले यो जुन हाम्रो भूराजनीति छ, हाम्रो देशको चाहिँ अत्यन्त जातीय क्षेत्रीय बनोट चाहिँ अत्यन्त विविधतापूर्ण छ आदि आदि कारणले गर्दा जुन आंशिक परिवर्तन हामीले ल्याएका छौँ त्यसलाई संस्थागत गर्न नसक्ने, आर्थिक सामाजिक सांस्कृतिक समस्या हल गर्न नसक्ने, जनतामा असन्तुष्टि आउने, अनि त्यो असन्तुष्टिको बलमा चाहिँ फेरि यस्ता तानाशाह फासिस्ट शासकहरू अगाडि आएर भ्रम छर्ने यो क्रम नै हो मुख्य चाहिँ एउटा अब्जेक्टिभले तपाईँले भन्नुहुन्छ भने। तर यसो भनेर अनि हाम्रो अगुवा मान्छेहरूको भूमिका के त भन्दा तपाईँ हामी अगुवा मान्छेहरूले यो कुराको आकलन गरेर एउटा अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति, देशभित्रको परिस्थिति, हाम्रो चेतना स्तर, आर्थिक सामाजिक संरचनाको ख्याल गरेर हामीले नीति बनाएर अगाडि जाने हो। त्यसमा हाम्रो त्रुटि कमजोरी भएकै छ। मेरो हिस्साको जिम्मा म लिन्छु। तपाईँले के भन्नु भने मेरो हिस्साको म लिन्छु। मैले त संसदबाट पनि बोलेको छु, सडकबाट बोलेको छु, यहाँ पनि बोलेको छु। तपाईँ हामी सबैले ममा भन्न पर्छ। तर यसको अर्थ के होइन भने यो भइरहेको छ भने चुप लाएर बस्ने विषय चाहिँ होइन। सचेतन अर्थको भूमिका हुन्छ र हामी सचेत मानिसहरूले खास गरी यो चाहिँ संविधान सभाका सदस्यहरू, यस्ता चाहिँ कानुन र संविधान वेत्ताहरू, बौद्धिक क्षेत्र, नागरिक समाजका चाहिँ प्रबुद्ध व्यक्तिहरू हामी अगाडि आउनुपर्छ, जो राम्रो सङ्केत देखिराखिएको छ। र आम जनतालाई फेरि एकचोटि चाहिँ हामीले चाहिँ सडकमा चाहिँ उतारेर जनदबाब सिर्जना गरेर आवश्यक पर्छ भने अर्को फेरि एउटा ठुलो जनविद्रोह, अर्को ठुलो एउटा जनआन्दोलनको मार्फत चाहिँ यसलाई फेरि हामीले ट्र्याकमा चाहिँ ल्याउनु पर्छ। म यो यहाँ चाहिँ तेस्रो कुरा म यो गर्न चाहिँ चाहेँ। अब चौथो चाहिँ अर्को पाटो अदृश्य राजनीति के भन्नुभयो उहाँले, बडो गम्भीर कुरा भनिराख्नु भएको छ, कति खोल्ने नखोल्ने बेग्लै कुरा हो। तर हामी कहाँ के छ भने एउटा राजनीतिक स्थिति अत्यन्त गम्भीर छ। तपाईँ देख्नुभयो हाम्रा पुराना पार्टीका भएका नेता साथीहरू, अहिले म कसैलाई पनि केही चाहिँ ऊ चाहिँ छेडखानीमा अहिले गर्न चाहिरहेको छैन कि हामी सबै नमिलिकन यो समस्याको समाधान हुनेवाला छैन। फेरि पनि हामीले देख्यौँ नि त हाम्रो कति कमजोर धरातल छ, हाम्रो राजनीतिक पार्टी, हाम्रो नेतृत्व, यस्तो कुरा त एउटा कमन सेन्सले बुझ्नुपर्छ। जब केपी ओलीले यो केही वर्षदेखि यो कुरा गरिरहेका थिए, गत असारमा त उनले चाहिँ गरि नै सकेका थिए भने त्यतिबाट बुझ्नु पर्दैन। मैले त्यति तैँले भइन भने म त त्यो सबैलाई यो हात्ती र हात्ती छाप चपल उस्तै उस्तै भन्ने भयो नि त। मैले त बोलेको छु विषयमा त। अझ बढी यो केपी ओलीलाई किन तपाईँले खेद्या भन्ने मान्छे, मैले खेद्या होइन व्यक्तिलाई, त्यो प्रवृत्ति हो, यो फाँसीवादी प्रवृत्ति हो, यो निरङ्कुश प्रवृत्ति हो, यो चाहिँ धुन्धुकारी प्रवृत्ति हो, यो चाहिँ ऊ भस्मासुर प्रवृत्ति हो त मैले त भनेको भनेको थिएँ नि भन्न त, भने आखिर त्यहीँ त गयो। त्यसैले म के भन्न चाहन्छु भने राजनीतिक पाटो अलिकति गम्भीरै छ र हाम्रो राजनीतिक दलहरू, नेतृत्वहरू जो खास गरी बिपीहरूको जेनेरेसन गयो, बिपी पुष्पलालहरूको, त्यसपछि हेर्नु भने त्यसको नाम लिएर पुष्पलालको नाम लिने पार्टीहरूमा न त्यो भिजन एउटा दृष्टिकोण न प्रतिबद्धता छ। बिपीको खालि एउटा मूर्ति स्थापना गर्ने र पूजा गर्ने बाहेक केही पनि गर्ने, हुँदाहुँदै त्यो पनि बिपी होइन अरूको पूजा गरेर पनि थाले। आजका दिनहरू पनि तपाईँले हेर्नुभयो भने अरू अरूकै मान्छेतिर त्यही बिपीका भक्त भन्ने मान्छेहरू अर्कै पूजा गर्न थालिसकेका छ। यस्तो अवस्था छ, वैचारिक यस्तो स्थिति यहाँनिर छ। अर्कोपट्टि जुन सामरिक पाटो, भूराजनीतिक जुन पाटो, यो पनि त गम्भीर छ। यसै पनि हामी दुई ढुङ्गाको तुरुत भनेर पहिलेदेखि नै हुनै पर्थ्यो, हामी समस्या हामीले झेल्नै पर्थ्यो भने पछिल्लो चरणमा जुन ढङ्गले यो क्षेत्रमा एउटा पहिलो विश्वको चाहिँ अर्थतन्त्र एउटा उत्तर बन्दैछ, अब दक्षिण चाहिँ तेस्रो अर्थतन्त्र बन्दैछ, अमेरिका दोस्रो अर्थतन्त्र रूपमा कायमै हुनेवालै छ भने उनीहरूको जुन त्रिपक्षीय खिचातानी यहाँनिर छ त्यसमा चाहिँ उनीहरूले यसमा चलखेल गर्दैन भने भन्नै हुँदैन। त्यो प्रधान होइन, प्रधान हामी आन्तरिकै हो। तर तपाईँ हामीले यस्तै शासकहरूलाई अगाडि सार्छौँ र तपाईँ हामी त्यो दृष्टि स्पष्ट चाहिँ एउटा भिजन चाहिँ हुँदैन र सतर्कता हुँदैन भने भित्र र बाहिरी चिजहरू गजमजिएर चाहिँ तपाईँ हामीले चाहिँ सोचेभन्दा बढ्दो अत्यन्त दुर्घटनापूर्ण दिशातिर देश जानु पनि सक्छ। त्यसो भएको हुनाले यति बेला कुनै पनि आवेगमा नआइकन यो आन्तरिक शक्तिलाई पहिले मजबुत गर्ने, केपी ओली बाहेकका फाँसीवादी बाहेकका सबै शक्ति एक ठाउँमा कसरी आउने त्यतापट्टि जाउँ, हाम्रो समीक्षा पछि गरौँला भन्छु म। अहिले यो र ऊ भन्ने साथीले भनिराख्नु भएको छ, त्यसो नगरौँ। हामी सबै एक ठाउँ नआइकन, पार्टीहरू एक ठाउँ नआएसम्म, नागरिक समाज अगाडि नआएसम्म आम जनता चाहिँ जोडिँदैन। विगतको इतिहास पनि त्यही छ। त्यसैले अहिले पनि त्यो गम्भीरताले ध्यान दिएर त्यो गरौँ र अर्को जुन अन्तर्राष्ट्रिय आयाम छ त्यतापट्टि संवेदनशील हुँदै हामी तिनवटा मुख्य शक्तिहरूको चासो सामरिक द्वन्द्व नेपालमा आगामी दिनमा बढेर जानेछ, अन्तर्यमा तिनीहरूको हात छ। तिनीहरूलाई पनि हामीले नजिस्काइकन नगिजुल्याइकन एउटा सन्तुलित खालको सम्बन्ध चाहिँ राखेर हाम्रो यो लोकतन्त्र गणतन्त्र संहिताको रक्षा गरेर हामी शान्ति समृद्धि दिशामा जान्छौँ। हामी कसैको अहितमा हामी काम गर्दैनौँ भन्ने विश्वास हामी सबैलाई दिलाएर हामीले हाम्रो समाधान खोज्नुपर्छ। त्यतापट्टि चाहिँ हाम्रो भूमिका रहोस् र दमनजी जस्ता जो स्थापित व्यक्तित्वहरू हुनुहुन्छ, नागरिक समाज अगुवा हुनुहुन्छ, हामी सबैका चाहिँ आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरूले यसमा चाहिँ पहल लिनुपर्छ, त्यसो होस् भन्ने चाहिँ म चाहिँ चाहन्छु। अब म अन्त्यमा साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, अब म अलिकति थोरै स्पष्ट गर्ने, उहाँले अलिकति दमनजी जस्तो व्यक्तित्वले भन्न कस्तो नमिठो हुँदो रहेछ कहिलेकाहीँ, यो तैँले पनि त्यो विघटन गरेका थिइस् भनिदिनु भयो। अब यो बडो मैले अब पहिलो संविधान सभा त विघटन भएकै होइन, त्यो त अदालतको फैसलाले स्वतः मरेको हो। त्यसलाई बचाउनलाई मैले कति हार गरेँ, कति उ गरेँ, खुमलालजी लगायत साथीहरू यहीँ जिउँदै हुनुहुन्छ, साथी एकदम अगाडि नै हुनुहुन्छ। त्यो कति गर्दा गर्दै पनि त्यही अदालतलाई प्रयोग गरेर कसरी चाहिँ त्यो चलखेल त्यहाँ गरियो र बचाउन सकिएन र मृत्युवरण गर्यो। भोलि संविधान सभा जसरी 14 सालमा बिपीहरूले बचाउन सक्नु भएको थिएन, बचाउनुपर्छ, आफू सरकार छोडेर सत्ता छोडेर भए पनि बचाउनुपर्छ भनेर त्याग पो गरे जस्तो पो लाग्छ मलाई त। न संविधान सभाको चुनाव घोषणा नगरेको भए के हुन्थ्यो? नगरेको भए 14 सालपछि जसरी गएको गए भयो, फेरि जान सक्थ्यो। धेरै मान्छे त चाहिरहेको थिएन, यी मान्छे अहिले आएर जे गरे ती मान्छे त्यहीँ त्यो गिद्धले चाहिँ लास पुरेर बस्छ नि, त्यस्तो गरेर पुरेर बसिरहेको थिएँ, कति बेला यो मर्छ र अनि यसलाई ठुङ्गो भनिरहेको थिएँ भने यसलाई बचाउनुपर्छ भनेर बरु मैले त केही नभने लो कहीँ नभएको कुरो, हुन नसक्ने कुरो, गर्न नहुने कुरो गरेर भए पनि लो गराउ चुनाव, तर चुनाव चाहिँ हुनुपर्छ भनेर बसेको हो नि त। त्यसो भएको हुनाले त्यो सत्य होइन। तपाईँ यहाँ जस्ता व्यक्तित्व अरू साथीहरूले त्यो कुरा चाहिँ नगरिदिनु होला भन्ने मेरो आग्रह छ। किनकि के भन्छ भने यो एउटा कुरो दोहोऱ्याएपछि धेरै मान्छेलाई पनि तथ्य थाहा हुँदैन, अनि भनेको भने भनेको भने गरेपछि चोर साधु साधु चोर चाहिँ हुन पुग्छ। त्यसले यस्तो चाहिँ नहोस् भन्ने मेरो आग्रह हो। र मैले अन्त्यमा साथीसँग आग्रह गर्न चाहन्छु, फेरि पनि हामीले हिम्मत हार्नु हुँदैन, कुनै पनि समस्याको समाधान हुन्छ, यसको समाधान खोज्नुपर्छ। त्यसको निम्ति किन्तु परन्तु आदि इत्यादि अब केही पनि नगरौँ। यो जुन प्रतिनिधि सभा छ, यो प्रतिनिधि सभालाई सुचारू गर्नुको विकल्प छैन। म पुनर्स्थापना बिउताउँ पनि म किन भन्न चाहन्छु, यो मर्या चाहिँ छैन, यो उनलाई मार्न खोजे हुन्, घन प्रहार उनले गरेकै छन्, यो मूर्छित भएर बसेको चाहिँ अवस्था छ। त्यसैले यसलाई सहिलो तरिका चाहिँ अदालतबाटै हो। अदालतले चाहिँ कानुनी ढङ्गले संवैधानिक ढङ्गले अक्षरहरू केलाएर जुन फैसला गर्छ त्यहाँ चाहिँ म पुरै आधारमा त्यहाँ देख्छु। साथीहरू चाहिँ हाम्रो त्रिपाठीजी लगायतका साथीहरू पनि त्यसमा मुद्दा लिएर लागिरहनु भएको छ। दमनजी जस्ता व्यक्तित्वहरूको पनि त्यहाँ भूमिका भयो भने पूर्व प्रधान न्यायाधीशले जुन बोलिराख्नु भएको छ सबैतिरबाट चाहिँ एउटा नैतिक दबाब बन्यो भने सबभन्दा सहिलो बाटो त्यही हुनसक्छ, त्यही होस्। अब कथम कदाचित त्यो हुन सकेन भने पनि यो जनप्रतिनिधि सभा मर्न सक्दैन, हामी सबैलाई थाहा छैन। यो चाहिँ हामी विगतको परम्पराबाट र विश्वका पनि अनुभवबाट सिकेर जनताको प्रतिनिधि सभा विहीन अवस्था पार्नु हुँदैन। लोकतन्त्र भनेको चाहिँ विधायिका व्यवस्थापिका नै भन्न चाहन्थ्यौँ हामी त, संसद व्यवस्थापिका भन्ने नाम राखियो, त्यो कहिले पनि मर्दैन, मर्न दिनु हुँदैन, त्यसको माथा त अरू सबै हुनुपर्छ भन्ने हाम्रो मान्यता थियो। त्यही मान्यता अनुसार यो बनाइएको हुनाले यो चाहिँ प्रतिनिधि सभालाई सुचारू गरेर हामीले नै अगाडि बढ्नुपर्छ। जसरी चाहिँ डोनाल्ड ट्रम्पलाई अहिले 10 दिनको राष्ट्रपतिले इम्पिच गर्न खोजिरहेको छ त्यहाँको चाहिँ सिनेट र हाउस अफ उसले रिप्रेजेन्टेटिभले, हाम्रो नेपाल पनि यो प्रतिनिधि सभालाई सुचारू गरेर हामीले चाहिँ यसलाई जुन अब असंवैधानिक निर्णय छ यसलाई खारेज गर्ने र यस्ता असंवैधानिक गलत हरकत गर्ने, प्रतिगामी प्रति क्रान्तिकारी हरकत गर्नेहरूलाई चाहिँ उचित चाहिँ कानुन संविधान बमोजिम दण्ड दिने दिशातिर चाहिँ हामी जानुपर्छ र यसलाई ट्र्याकमा लिएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। तर त्यसको निम्ति तपाईँ हामीले नै एउटा संयुक्त आवाज उठाएनौँ, आम जनता लाखौँ जनतालाई फेरि सडकमा उतारेनौँ र नेपाली जनता र वैदेशिक शक्तिहरूलाई पनि तिमीहरूले जतिसुकै यिनीहरूले खेलाउन खोजे पनि आफ्नो चाहिँ पपेटहरू मार्फत क्षणिक माइक्रो म्यानेजमेन्ट गरेर प्रयोग गर्न खोजे पनि अन्ततः नेपाली जनताले आफ्नो अधिकार छोड्दैन भन्ने देखाउनुको निम्ति चाहिँ हामीले सडकबाट सङ्घर्ष हामीले चाहिँ तताउनै पर्छ र हाम्रो मिडिया जगतले र नागरिक समाजले जुन भूमिका खेलेको छ त्यसलाई अझ बढाएर लानुपर्छ। त्यसो हुन सक्यो भने ओली प्रतिगमनलाई हामीले परास्त गर्न सक्छौँ र नेपालको लोकतन्त्र गणतन्त्र सुरक्षित रहन्छ। त्यसले यो अभियान जारी रहोस् र जो साथीहरूले यो काम सत्कार्य सुरु गर्नुभएको छ निरन्तर जारी रहोस्। यही शुभकामना दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।